यहाँ ओमा पनि छ। ओमा के भन्नु छ?
शून्य राख्दो रहेछ हौ तपाईँ नहुँदा त।
किन?
अनि तपाईँ बोल्दै हिँड्नुहुन्छ हल्लाखल्ला गर्दै।
नमस्ते मेरो दिदीबहिनी दाजुभाइ साथीहरू, प्यारो सुन्नु मेरो प्यारो साथीभाइहरू, आजको दिन चाहिँ यहाँ भेनाको घरबाट सुरु भयो। बाहिरको नजरिया देखाउँछु। अहिले चाहिँ एकदम धुममा थियो, अहिले बादल हटाइछ भेनाले कसो कसो गरेर। कसरी हटायो भेना यो? फुक्छ तपाईँले? पानी फुक्यो? ए सोल्टी गुड मर्निङ है। ल है, अब हामी तिनजना गान्धीजीको तिन बाँधेर उठेको छौँ। यहाँको तल स्कुल एक राउन्ड लगाएर आउनु पऱ्यो, सदाम स्कुल, सदामको स्कुलको मिसहरू हेरेर आउनु पऱ्यो गएर। आज छुटेको दिन मिसहरू त के हुन्छ। भेनाको स्कुलको दर्शन पनि भयो। ल अब आएर यसो सदाम आएर भेनाको स्कुल सिस्कुल पनि टुर भएर नि अब चाहिँ भेनाको घरतिर भएर गएर घरमा हल्का हल्का रेडी तर्खर हुनुपर्ने रहेछ भेना अब चाहिँ है। अब चाहिँ जानै पर्छ। ओ यहाँबाट भेनाको घर त्यहीँ हो, बिस्तारै बिस्तारै निक्लिनुपर्छ। अब आजको दिन चाहिँ सुरु भइसकेको छ। बिहान उठेर चाहिँ कस्तो रहेछ यहाँ चाहिँ वेदर कि बिहान उठेर चाहिँ मजाले नुहाउँछु भनेको त ड्याम उयो हुस्से लागिरहेको छ। नुहाउनु त्यहाँ आउँदैछु, हल्का टाउकोमा पानी मात्रै भिजाइदिएको नि, जाडोमा के को नुहाउँछु, कम्ती जाडो छ नि। गाइस अब प्याकिङ स्याकिङ भयो, खानासाना पनि खाइयो। अब यहाँ सदामदेखि टुर निक्लेको भेना लाग्नुपर्छ होला अब है। फेरि आउँछु भोलि पर्सि है, जिन्दगीमा फेरि कहिले काहीँ भेट भयो होला, लाग्यो म चाहिँ। ल गाइस अब यहाँ सदामबाट निक्लेको छु, फेरि एक जग्गा जानु छ। एकजना मेरो साथी भन्ने कि साथी नि भन्ने उहाँलाई भेट्नु जानुपर्ने छ। अब चाहिँ यहाँ सदामबाट निक्लेको है, बाटोमा गफ गर्दै गर्दै जाउँ, आजको दिन कसरी काटिने हो। गाइस यस्तो छ त हौ दिन त, सदामदेखि अगाडि आएको यो म हो, हिजो आएको बाटोहरू हो यस्तो छ। अब म चाहिँ यहाँबाट जोरथाङ जानु पऱ्यो होइन, नाम्ची भएर भाया नाम्ची भएर बाटो चाहिँ तर यस्तो छ गाइस। अब चाहिँ म जोरथाङको बाटो सिधै यहाँ बोटमा सिधै देखाएर आएको छ, नाम्चीको आइपुगेँ। अब सिधै अब म चाहिँ जोरथाङपट्टि लाग्यौँ गाइस। एकजना लेडीलाई लिफ्ट दिएको थिएँ कि अघि सदामबाट, अब भिडियो पनि कसरी गर्नु भनेर चाहिँ मलाई छिटो छिटो गफ गर्दा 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 उहाँ टिचर हुनुहुँदो रहेछ नामकोक स्कुलमा उता यहाँ अन्त फर्केको आज ड्युटी। अन्त उहाँसँग गफ गर्दा गर्दा नाम्ची आएको पनि चाल पाएन, गाडीमा चाहिँ त्यस्तो हुन्छ नि त, लामो बाटो बितेको पनि चाल पाएन हो। अब चाहिँ म यहाँबाट सिधै यो जोरथाङपट्टि लागेको हो। यो सिसिटिभीको सिसिटी कलेजको बाटो है, यहाँ तलतिर भेट्छ कता। यो बाटो म पहिला पनि आएको, म रोजरमा स्कुटीमा हो, योपालि गाडीमा आएँ। ल गाइस घुम्दै फिर्दै जोरथाङको तातो पानी खानु आइपुगेँ। यता मेरो पछाडि एकजना बहिनी छ, मेरो बहिनी, नाम त कुनै के भन्थ्यो, प्रक्रिया ए प्रयत्न। भोलि पर्सि मिस भएर आउँदैछ, त्यतिखेर देखाउँछु ल गाइस बहिनीलाई। हेलो भनिदिइरहेको बहिनी, दाजुसँग कस्तो आयो, मजा आयो गफ? दाजुको गफ कस्तो लाग्यो? दाजुको गफ कस्तो लाग्यो? रमाइलो लाग्यो? ल ल पछि भेट्छु ल, तिमीहरू टिचर भन्छ त्यतिखेर नानी लिएर आउँछु ल पढाउनु, एडमिसन गरेर बिहा गर्छु। चिन्छ ल, मेरो अनुहार हेरिराख्नु, मेरो च्यानल पनि त्यो राजपाललाई भन्नु, मेरो च्यानल सब्सक्राइब गरिराख्नु ल। मेरो भाइसँग राजपाल भन्ने भाइ छ कि, कति तपाईँले देख्नु भएको भ्लगमा, पहिला म गान्तोक त्यहाँ भ्लग गर्दाखेरि त्यो भाइको साथी रहेछ। फेरि मेरो भाइ र मेरो बहिनीले चाहिँ बिएड कलेज चाहिँ फाँडेको रहेछ नि त। अहिले भन्दिनँ लजाउँछ बहिनी कि भोलि पर्सि भेटेर दुईजनालाई उनीहरूको रुममा जान्छु कि त्यहाँ राजपालको जाँदै यसो, तिमी आउनु ल त्यतिखेर, ओके। ल गाइस अब चाहिँ जोरथाङ आइपुग्यो। बहिनीको गफ, भाइ दाजु बहिनीको गफ गर्दा गर्दा जोरथाङ आएको चाल पनि पाइनँ है। जोरथाङको के ब्रिज, के ब्रिज पो, अक्कर ब्रिज, सिङताम ब्रिज झन्डै भने नि। अब चाहिँ अघि चाहिँ एक्लै स्टुडेन्टहरू उठाउँदै आयो कि गाइस। अब यहाँ जोरथाङमा चाहिँ मेरो साथी छ, अब उहाँलाई तपाईँले देखेको हो पहिला पनि हो, आज फेरि देखाउँछु धेरै महिना होइन सालको बाद। म यात्रा दर्शन राम्रो भएको छ गाइस आजको दिन जोरथाङमा चाहिँ जस्तै। ल गाइस तल जोरथाङबाट पुगेर पनि साथीहरू रिसिभ गरेर पनि ल्याएर पनि नाम्ची बजार जानेहरू उहाँहरू गाडी चाहिँ यहाँ टक्कै पार गरिदिएको। अब नाम्ची बजारपट्टि लाग्यो म चाहिँ। हौ नाम्ची त नचिन्ने भएछ त हौ, बसिरहनु जस्तो भयो नि त हौ यहाँ त। नाम्चीको एमजीमा पनि भिड रहेछ आज चाहिँ। आम्मामामामामा, तर चिसो चाहिँ खत्रै चिसो छ है। चिकनको मासु बुलबुल बुलबुल उठ्नु थालेको छ यहाँनिर। अब यहाँ नाम्ची बजारमा आएर चाहिँ हल्का पानी सानी किनेर बजार पनि घुम्यो। अब चाहिँ म कहाँ रोज गार्डनतिर लाग्ने। यहाँ मेरो दुईजना साथीहरू छ, बहिनीहरू, उहाँ एकजना त बहिनी, एकजना त तपाईँहरूले चिनेकै हो मान्छे हो, उहाँलाई पनि अहिले भेटाउँछु। भाइचुङ स्टेडियमको पनि दर्शन भयो बाहिरबाटै भए पनि। ए अब चाहिँ हामी लाग्यौँ रोज गार्डन। यहाँ पछाडि म्याडमहरू छ कि गाइस, अहिले चाहिँ म इन्ट्रो गराउँछु, मुख बिजी छ म्याडमहरूको मोमोले। ल गाइस खोज्दा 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 रोज गार्डन खोज्दा खोज्दा आज रोज गार्डनले चाहिँ दिन खाइदियो। यो बहिनीहरूले मलाई आज पक्ला बनाएको छ।
म चाहिँ कहिले जिन्दगीमा नआएको रहेछ रोज गार्डन चाहिँ, रोज गार्डन भन्ने हो तर रोज त छैन रहेछ अगाडि। यो के हो, चाँप हो। यहाँ ओमा पनि छ हो। ओमा के भन्नु छ तिमीले चाहिँ अडालो अडालो चाहिँ नभन्नु ल बेसी। अस्ति आज हामी कहाँ गएको थियो धरमदिन है, कहाँ भन्यो सामान दिन जानु। ए रोज त यहाँ रहेछ, यहाँ डरलाग्दो रोज रहेछ ऊ पर।
गोर्खे
ए गोर्खे जाँदाखेरि तपाईँले चिन्यो भने रहेछ, ऊ अलिक बढेको छ रोज।
अलि लिचो रहेछ हौ।
हेर्नुहोस् ऊ हाँस्ने चाहिँ यो बहिनीको नाम चाहिँ के भयो, सुनमाया के हो त्यो?
यस्तो युनचोकमा
ए युनचोकमा उहाँको नाम चाहिँ सोल्टीहरू ब्याचलर भाइहरू एकदम। म इन्स्टाग्रामको आइडी पनि दिइरहेको छु ल। ऊ रोज हेर नाङ्गे कहाँ बनाउँछ तिमीहरू, के बोल्छ यिनीहरूले, के के भन्छ। हाँसै यो हाँसैमा गयो भने चाहिँ भाइहरू भाग्दा हुन्छ फेरि। रोज त अस्ति पुरा थियो रहेछ कि यहाँ हेर्नु, अलिक ढिलो भएछ नि त म ढिलो। तिमीहरूको पनि किस्मतमा चाहिँ नि फुल हेर्नु चाहिँ लेखेको छैन चाहिँ।
यस्तो बेसी फुल्छ कि उयो कसै कसै होइन, पानी परेर हौ।
यो कुहिएछ नि त।
पानी परेर यो उयो भएको असिनाले यस्तो भएको।
यो गार्डनको मालिक जस्तो नगर न तिमीहरू, कुहियो भने झर्ने बेलामा झरे झरे नि।
हामी बेकार हुँदैन, हामी दबाई त मै त दिन्छु यो गार्डनको लागि
असिनाले हौ।
ए
अन्त।
तिमीहरूलाई टिप्ने मौरी आउला नि फेरि।
भयो भयो।
यहाँ चाहिँ मजाको रहेछ। यिनीहरूसँग आयो भने चाहिँ क्यामराम्यानै बनाउँछ नि त फेरि। रिल स्टार त होइन तर यिनीहरू बिचरा खालि यिनीहरूले हिँडेको मात्रै लाउँदो रहेछ, म्युजिक लगाएर त्यति रहेछ, त्यति भए काफी।
त्यति साह्रो चाहिँ नभन्नु न।
म्युजिक चाहिँ सिलेक्ट गरिराख्नु पर्ने रहेछ, अरू चाहिँ सब गर्छ है। कहाँ हिँड्ने अब?
अब यहाँ यो वाइटमा
वाइटमा? अँ वाइट वाइट म्याचिङ हुने रहेछ तिमीहरू दुईजनाको। यसरी हिँड्नु न, अगाडि पछाडि नहिँड्नु, यता अगाडिबाट खिच्नु पछाडिबाट
यता पहिला पछाडिबाट त्यहाँदेखि अगाडिबाट
अगाडिबाट। अब भयो, अब के एउटा रिल्स सिल्स के बनाउनु छ?
भयो। रिल्स पनि
अँ भयो सबै, अब चाहिँ डाइरेक्ट।
अगायो। ए ल गाइस, अब उनीहरू चाहिँ अगायो अरे, मेरो फोन पनि अगाइसकेको छ, ब्याट्री 4% छ। अब यहाँदेखि उता चाहिँ मैले भ्लग चाहिँ खै केमा गर्नुपर्ने हो, तर म भ्लग चाहिँ गर्दैन, यिनीहरूको कान चाहिँ म बोलेर फुटाइदिन्छु। काचा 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 दामी जग्गा थियो रहेछ कि। अहिले म अब अर्को पालि अर्को साल मजाले फुल फुल्दा आउँछु। जाऊ छैन उहाँ। ए अब उनीहरूले ओमा चाहिँ फेरि लजारै हुँदैन, उसको हाँसै खतरा। यो दुईजनाले हाँस्दाखेरि चाहिँ मेरो कान चाहिँ यताको पनि चिर चिर हुँदै जाँदैछ, कानहरू चाहिँ खतरा हाँसो रहेछ दुईजनाको हाँसाइ चाहिँ। ल गाइस, आज चाहिँ रोज गार्डन पनि किस्मतमा लेखेको रहेछ घुम्नुपर्छ भनेर चाहिँ, रोज गार्डन सोलोफो। तर फर्स्ट टाइम आएको आज यो चार धामहरू कत्तिकै गएको म, तर म रोज गार्डन चाहिँ मैले आजसम्म देखेको थिएन, आज देखियो। दामी नै थिएछ, अलिक ढिलो भएछ, अलिक ढिलो भएछ दाजु आउनु है। ए पानीले हो त्यो फुल उयो भएको है, आउनु त ठिकै अरे, तर त्यो पानीले गर्दा तिमीहरूको किस्मत हिजो पानी परेछ नि त खासमा, यसो यसो प्रेसर गरेर आउनु, घाम लाग्नु भनेर।
तर लाग्दै थियो कि अघि आउँदा चाहिँ, आउँदा आउँदै नाम्चीको वेदर यस्तो हुन्छ।
अँ हे खतरा छ वेदर, गान्तोकतिर पनि पुरा पानी परिरहेछ र आज चाहिँ आजै फेरि म हिजो निक्लिनु पर्ने। अब मैले त सोचेको जस्तो केही पनि हुँदैन, गाडीमा चढेपछि कहाँ पुग्छु पुग्छु। अब यहाँ उनीहरूलाई छोडिराखेर भोलि कहाँ पुग्ने त्यो पनि थाहा छैन मलाई है भैया। कोही बेला बिहार पनि आइपुग्छु म। ल है, झालमुरी चाहिँ एकदम पिरो छ कि मिठो छ?
उयो छ नि।
चानाहरू हालेको रहेछ बुढोले, दामी होला। चिसोमा झालमुरी चाहिँ खतरा हुन्छ। लगाइस अब हामी रोज गार्डन सोज गार्डन घुमेर पनि अब ऊ चाहिँ जाने बेला भएको। म त साह्रै गरम भएर सर्टले पोलेर चाहिँ भेस्ट चाहिँ चेन्ज गरेर आएको। अन्त अब तिमी जान्छ होला है। ल अब बाई बाई, यो झोला चाहिँ लैजाउँ। मेरो रास्ता यता गाडीपट्टि, तिम्रो रास्ता माथि। ल अब पछि भेटौँला, बाई बाई। छिटो जाऊ, तिम्रो बहिनी हराउँछ।
उसलाई माथि राखिराख्छु नि मैले।
ल बाई। ल गाडी साडी पार्क गरेर उनीहरूलाई यसो छोडेर अब चाहिँ ब्याक टु घर। यहाँबाट जर्नी सुरु भएको छ जोरथाङबाट है। आज 2हरू बजिहाल्यो, घुमघाम गर्दा आज कता कता चाहिँ गयो भएन। ल गाइस, अब चाहिँ यहाँ जोरथाङबाट पनि हिँड्नु पऱ्यो है। बाटो निकै लामो छ है, मजा आयो। मलाई पनि भेटेँ धेरै दिन बादमा है, एक वर्ष बादमा भेट्यो भनौँ न। जय विश्वकर्मा भनेर चाहिँ अब बाटोतिर भेटौँ। अहिले बेसी गन्थन गर्नु हुँदैन, यहाँ गरमले फेरि पक्ला बनाउँछ। अघि त चिसो चिसो थियो माथि नाम्ची त होइन, अब चाहिँ यहाँ गरम हुन्छ। ल गाइस, अब चाहिँ जोरथाङ बजार कट्यो है। मलाई चाहिँ जोरथाङ बजार के कहाँ चाहिँ मजा लाग्छ भने जहिले पनि के म जहिले पनि देखाउँछु, रोजरतिर अब आउँदा पनि के हो, स्कुटीतिर आउँदा पनि। यो पारी चाहिँ के यो बसेको जग्गा छ नि, यहाँ होमस्टेहरू पनि छ, ऊ पारी हेर्नु त हो। त्यो जग्गामा चाहिँ एक दिन बस्नु मलाई उयो छ, इच्छा छ क्या गाइस। कसो मेरो भ्लगको थ्रु कसैले यस्तो त्यहाँ जग्गा चिनाजाना छ भने यसो कमेन्ट गरिदिनु, केसको के रहेछ कसो रहेछ त्यहाँ बुझ्नु क्या, त्यो होमस्टेमा कसरी बुक गर्नु भनेर क्या, के हो नाम त्यो होमस्टेको, ऊ त्यो पारी छ नि, यो देख्दै गरेको माथि रातो रातो छाना छ नि त्यो गाइस। जय भोले बाबा भनेर चाहिँ प्याप प्याप गरेर चाहिँ लागे। अब गाइस एउटा कुरा चाहिँ के भयो भन्दा यो जोरथाङको मल्लीको हाइवे चाहिँ अलिकति दामी बनाएछ गाइस, कार्पेटिङ गरेर के हो। यहाँ त ऊ पर डल्लै कार्पेटिङ भएपछि यो त राम्रै छ होइन। यो पर त्यो जोरथाङको झन् यो अगाडि पछाडि जोरथाङ पुग्दा 5-6 किलोमिटर अगाडि डल्लै उयो भइसकेको छ कार्पेटिङ के हो। अनि अब डल्लै कार्पेटिङ हुँदैछ यो रोड। अब नेक्स्ट टाइम आउँदा चाहिँ ड्याम्मै हुने रहेछ, किनभने अस्ति त यता परतिर कस्तो खतम थियो होइन। अब जो चाहिँ जोरथाङ जाँदैछ मल्ली त्यो जोरथाङको हाइवे लिएर, अब म अहिले त त्यो फाउन्डेसन गरेको गालहरू चाहिँ चिल्लो भएको छ नि रोड। लगाएपछि अब आज हिजो आज मजाले घुमियो है, मजाले सप्लाई परेको जग्गामा हेल्प पनि गरेँ। अब यहाँदेखि उता चाहिँ म चाहिँ आफ्नो लागि काम गर्ने हो। यो ट्याक्सी ल्याएको छु, ट्याक्सीबाट पैसा कमाउनुको लागि खेप्ने छु र म दिनदिनै तपाईँलाई अपडेट पनि दिइरहन्छु र कति कमाउँछु के गर्दैछु भनेर। अब चाहिँ आज गएर घर पुगेर म दुईटै बनाउनु पर्ने छ है। अब चाहिँ लाग्यो यहाँ नाम्चीमा जाडो भइसक्यो गाइस हो। अहिले यहाँ हेर्नु घाम चर्केको, आम्मा टिस्टा पनि खत्रै बढेछ है। यहाँ त माथि माथिसम्म आइसकेको छ पानी हो। अहिले चाहिँ गरम हुँदैछ। अब चाहिँ म मल्ली आइपुग्नु आँटेँ हो। मल्लीबाट कति घन्टा, 1 घन्टा लाग्छ होला सिङताम पुग्नु है। हेलो गाइस, मल्ली चेकपोस्ट आइपुग्यो। अब यहाँबाट चाहिँ घर पुग्यो जस्तो हुन्छ। अब पारी पारी जानु पर्यो। यता गयो भने सिलगढी, म चाहिँ उता जानु पर्यो सिक्किमतिर। यो चाहिँ बङ्गाल हो गाइस, यहाँदेखि उता बङ्गाल मल्ली। टिस्टा खोला चाहिँ कस्तो भएको छ देखाइदिन्छु। अब चाहिँ यहाँ म मल्ली बङ्गाल मल्ली पस्यो हो। टिस्टा खोला हेर्नु न, ऊ बाउलेछ, अब चाहिँ अलिक बढेछ। आइस टिस्टा खोला, टिस्टा खोला अस्ति आउँदा यस्तो थिएन। यसको मतलब चाहिँ उकालो गान्तोकहरूतिर खत्रै पानी परेछ गाइस भनिराखेको लागौँ। अब चाहिँ ढुङ लगाइस यो त के भन्छ जग्गालाई त किर्ने हो कि कहाँ आइपुग्यो कि म यतानिर। अन्त अब यहाँ चाहिँ म हल्का चिसो तातो खाँदै नेक्स्ट स्टप सिधै घरतिरै हुन्छ कि कस्तो लाग्छ। गरम चाहिँ खत्रै छ यहाँनिर। गाइस अब चाहिँ पानी सानी खाएर चाहिँ लाग्यौँ, किनभने मैले बोतलको पानी युज गर्नु हुँदैन सिक्किममा, मैले उहीँ छोडिदिइरहेको छु। आधी खाएर आधी चाहिँ छोडिदियो, किन बोतल किन लानु है, फेरि त्यहाँ हाल्यो भने दाजुहरूले डराउँछ, किन बोकेर हिँड्नु भनेर चाहिँ नबोकिकन यहीँ छोडिदिएको हो। एक पाउको छ दियो भने गरम चाहिँ एकछिन रोक्यो भने कस्तो गरम छ त्यो गाडी चाहिँ यस्तो मुभ हुँदा हुँदा चाहिँ हावाले गर्दा त्यस्तो गरम भएको फिल हुँदैन रहेछ कि। यता मुनितिर चाहिँ फेरि ओभर गुम्सिँदैछ खुट्टा चाहिँ गरमले। ल गाइस अब चाहिँ म रङ्पो आइपुग्यो। यहाँ आर्मीको गाडी अगाडि अगाडि जाँदैछ, एकदम सेफ। अब चाहिँ घर आइपुग्यो भन्दा भयो। ल गाइस अब चाहिँ म सिङताम आइपुग्यौँ, चट्टै हो लिस घर आइपुग्यो भनौँ न। अब गाइस यहाँबाट फेरि मलाई एक जग्गा जानुपर्ने छ। सुमन दा बिचरा एक्लै छ अरे कि, आउदेऊ न भनेर बिचरा अब मेरो पार्टनर हो, पार्टनरहरू त खोज्दै जानु पऱ्यो होइन। भरे बेलुका सँगै बसेर सँगै गफ लगाउनु पऱ्यो, साथीभाइ चाहिन्छ भनेर चाहिँ अब म त्यहाँ जान्छु है त। Welcome to Singtam. ल गाइस अब चाहिँ हल्का रेस्ट गरौँ त, किन भन्नु त यहाँ सुमन आउँदैछ अरे कि, सुमन दा उसलाई पर्खेको नि, यो साङखोला पारी सुमिन भनौँ न, यो लोवर सुमिन। यो पुलमा उयो पुलमा पर्खी भन्दै थियो कि, त्यो पुलमा चाहिँ पुरा त्यो रोड बनाउँदैछ। म चाहिँ राख्ने जग्गा नभएर चाहिँ माथि नै आएको। साउथ टुरले खतमै बनायो, यसलाई धुनु पर्ने छ, यो पनि उक्किएको छ, यो पनि टाल्नु पर्ने छ, यो पनि उक्किँदैछ, नयाँ फेरिदिन्छु म अलिक दिनमा। ल गाइस उसको माथि गाडी भएन र उकालै जानुपर्ने छ। ल गाइस सुमिन आइपुगेँ। यहाँ हो नि त सुमन दाको अफिस छ, पञ्चायत भवन सुमिनको। अब उसलाई यसो लिएर जानु पर्यो, पानी पर्न आँट्यो नि बिचरा, यहाँबाट गाडी पाउने आशा हुँदैन। ल गाइस यहाँ सिङताम आएर चाहिँ रेस्ट पायो, मैले पार्किङ गर्न सकिनँ र यहाँ दिएको छु मैले हाम्रो पञ्चायत बाउलाई, ह्यान्डसम मदर ए ह्यान्डसम ब्रदर, ए ह्यान्डसम ब्रदर। यहाँ हाम्रो पछाडि ह्यान्डसम सिस्टर पनि छ। ह्यान्डसम सिस्टर कि के भयो, ह्यान्डसम सिस्टर ब्युटिफुल सिस्टर हुन्छ है, ह्यान्डसम पो हुन्छ भनेको त मैले ह्यान्डसम सिस्टरसँग चाहिँ लागेको छु। अब हामी चाहिँ यहाँ सिङताम बजारको हल्लागुल्ला हल्लामा आइसकेको छौँ हामी। यस्तो छ हल्ला चाहिँ हेर्नु न गाइस, यो हल्लाहरू चाहिँ एकदम मिस भएको थियो 2 दिन जस्तो चाहिँ। ल गाइस फाइनली पार्किङ चाहिँ पायो सिङताममा, नभए चाहिँ म भए चाहिँ म सिङताम पार्किङ गर्न नसक्ने। यताले पार्किङ गरेको, ए बहिनीले हाँस्दैछ, बहिनी नहाँस तिमी।
अब हाँस्नु पनि नहुने।
अब चाहिँ सिङताम अब तपाईँलाई घरिघरि we love Singtam देखाउँदिनँ। ल गाइस घर आइपुगेको, के लिएर आइस? यो गाडीमा झुन्डाउने हो?
हजुर भन्न न।
ए ल गाडीमा झुन्डाउने अरे, यो गाडीमा झुन्डाउने अरे गाइस। अब यहाँ झुन्डाइदिन्छु यो। म नहुँदा कस्तो भयो अरे?
शून्य राख्दो रहेछ हौ तपाईँ नहुँदा त।
किन?
अनि तपाईँ बोल्दै हिँड्नुहुन्छ, हल्लाखल्ला गर्दै।
त्यस्तो भन्छ
आमै बाबै भन्नु हुँदै हिँड्नुहुन्छ नि त।
सुनसान हुँदो रहेछ। कति दिन हराएँ म?
कति 3 दिनै 4 दिन भयो हौ।
ल त गाइस, अब चाहिँ घर सर पनि आइपुग्यो। अब चाहिँ हल्का रेस्ट गरिदिन्छु, 2 दिनको थकान छ हो। अन्त आज त्यति नै थियो भ्लग पनि। तपाईँलाई के कसो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनु। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउँछु। Thank you for watching, bye bye.